हे मनुष्य, तिम्रो आयु समाप्त भइसकेको छ। तिमीलाई लिन म स्वयं यमराज आएको छु। अब म यही यमपाशाले तिम्रो प्राण हरण गर्नेछु।
मेरो बिन्ती छ प्रभु, आज भाइटिकाको दिन मेरो भाइको प्राण हरण नगर्नुहोस् प्रभु।
असम्भव। तिमीले पनि हामीलाई देखिरहेछौ?
देखिरहेको छु प्रभु, त्यसैले त मेरो बिन्ती स्वीकार गर्नुहोस्।
जन्म र मृत्यु प्रकृतिको नियम हो। यो नियमको विपरीत कोही पनि जान सक्दैन।
आज यमपञ्चकको पाँचौँ दिन अर्थात् भाइटिकाको दिन। यस विशेष दिनमा परापूर्वकालदेखि नै दिदीबहिनी मिली प्रभु यमराजको पूजा गरी यमराजलाई प्रसन्न बनाई भाइको निधारमा सप्तरङ्गी टीका, गलामा माला लगाई भाइलाई भोजन गराउने चलन छ प्रभु।
ल ठिक छ, तिम्रो भाइलाई टीका लगाउन्जेल म यहीँ प्रतीक्षा गर्नेछु।
धन्यवाद छ प्रभु, हजुरको जय होस्। हजुर आसन ग्रहण गरी बक्सोस् प्रभु। हजुर यो प्रसाद ग्रहण गरी बक्सोस्, म भाइलाई टीका लगाइदिन्छु। प्रभु, मैले टीका लगाइसकेँ, अब हजुरको जो आज्ञा।
देवी, तिम्रो संस्कार संस्कृति र आस्थाप्रतिको विश्वास देखेर म प्रसन्न भएँ। म तिमीलाई वर दिन चाहन्छु। माग देवी, तिमी के चाहन्छौ? यो मेरो वचन भयो।
यो तेलको घेरा नसुकुन्जेल, गलामा लगाइएको मखमली माला नओइलाइन्जेल, निधारमा लगाइएको सप्तरङ्गी रङ रहन्जेल, यो ओखर पानीमा नभिजिन्जेल मेरो भाइको प्राण कसैले हरण गर्न नसकोस्, यही छ मेरो इच्छा प्रभु।
तथास्तु देवी, तिम्रो इच्छा पूर्ण हुनेछ।
दिदी, म हजुरबाट धन्य भएँ। मेरो प्राण बचाउनु भयो।
भाइ, मेरो भाइ, म बाँचुन्जेल तिमीलाई केही हुँदैन मेरो भाइ। अब तिमीलाई कसैले केही गर्न सक्दैन। म छु नि मेरो भाइ, अब तिमीलाई केही हुँदैन।
दिदी। हजुर जस्तो दिदी